जय श्री कृष्ण, जय श्री राधे। म पण्डित उदयनारायण बास्कोटा हाम्रो युट्युब च्यानललाई माया गरेर हेरिरहनुभएका समस्त श्रद्धालु भक्तजनहरूमा जय होस्, कल्याण होस्, मङ्गल होस्। आउनुहोस्, हामी विविध चर्चाहरूको विषयलाई अगाडि बढाउँदै आइराखेका छौँ, जुन क्रममा आज हामी पौष महिनाको शुक्ल पक्षको पुत्रदा एकादशीको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिले पाञ्चाङ्ग 2082 साल पौष महिनाको 15 गते मङ्गलबार, तदनुसार 30 डिसेम्बर 2025 को दिनमा पुत्रदा एकादशीको व्रत अर्थात् पौष महिनाको शुक्ल पक्षको एकादशीको व्रत रहेको छ। हामीले सबैभन्दा पहिलो के कुरो जान्नु पर्यो भन्दा एकादशी भनेको अरू दिन जस्तो होइन। एकादशी चाहिँ परमात्माले मानव मात्रका लागि धरतीका बीचमा दिनुभएको उपहार स्वरूप दिन मानिन्छ। यो चाहिँ परमात्माले दिनुभएको पावन र परम पवित्र उपहारको दिन मान्नु पर्दछ। जसले स्वीकार गर्न जान्नुहुन्छ उहाँहरूको यो संसार र अनि पारलौकिक संसार पनि आनन्दित बन्छ, सुखमय बन्छ, समृद्धिमय बन्दछ। त पुत्रदा एकादशीका दिनमा अब के के गर्नुपर्छ भन्ने चर्चा हामी गरौँ। त्यहाँमाथि अहिले शुक्र अस्तको समय चलिराखेको छ। के शुक्र अस्तमा व्रत बस्नुहुन्छ त? अर्थात् बस्नु हुँदैन, के गर्नुपर्छ, यी चर्चा पनि हामी यो भिडियोको माध्यमबाट जान्दैछौँ। त सबैभन्दा पहिले हामीले अघिल्लो दिनदेखि नै अर्थात् दशमीका दिनदेखि नै शुद्ध र श्रद्धापूर्वक भगवानको पावन उपहार स्वरूप समय आउँदैछ है भन्ने किसिमको हर्षोल्लास, उमङ्ग अनि त्यो पावन दिन मैले निर्विघ्नपूर्वक समापन गर्न सकौँ, कुनै विघ्न बाधा नरहोस्, कुनै प्रकारले अवरोध नहोस् त्यो व्रतमा भनेर अघिल्लो दिनदेखि भगवानको स्मृतिका साथमा परमात्मा प्रभुलाई पुकार गरौँ। त सकिन्छ सूर्य अस्तपछि भोजन नगरौँ र अनि यदि भोजनै गर्दछौँ भनेदेखि पनि शुद्ध र पवित्र भोजन गरौँ। हुन त एकादशीको व्रतमा अघिल्लो दिनदेखिको आचरण र नियम र अघिल्लो दिनदेखि नै श्रद्धा भक्तिपूर्वक सात्विक भोजन एक छाक खाएर अनि भोलिपल्ट भक्तिपूर्वक ग्रहण गरिन्छ। त्यति सकिँदैन भने पनि सात्विक र परम पवित्र भोजन दशमीका दिनमा गरेर अनि भोलिपल्टको एकादशीको पावन दिन कहिले मैले प्राप्ति गर्न सकुला भन्ने किसिमको भावना र निर्विघ्नपूर्वक समापन होस् भन्ने किसिमको भावना भगवान परमात्मा प्रभुसँग पुकार गर्दै ब्रह्म मुहूर्तका बीचमा एकादशीका दिनमा उठ्ने र उठिसकिसकेपछि अरू दिनभन्दा सबेर उठ्ने एकादशीको दिनमा परमात्माको स्मरण गर्ने, स्मृति गर्ने। अब जे नाम भगवानको आफूले उच्चारण गर्न सकिन्छ, राधे राधे, जय श्री कृष्ण, जय गोविन्दा आदि गरेका पावन नामहरू स्वीकार गर्दै त्यसभन्दा पछाडि स्नानादि कर्म गर्ने। अब स्नान चिसोको समयमा अब जे सम्भव हुन्छ, अब चिसो जलले स्नान गर्न त अत्यन्त कठिन र गाह्रो छ, ठिकै छ। अब चिसो जल, तातो जल त्यति पनि सकिँदैन भनेदेखि कमसे कम तातो पानीले वस्त्र भिजाएर शरीर पुस्दाखेरि पनि स्नानको बराबर फल प्राप्ति हुन्छ। नसक्ने बिमारी र त्यसै गरी बुढापाकाहरूका लागि यो नियमबाट स्नान गर्दाखेरि पाइयो। त तत्पश्चात अब आफ्ना नित्य कर्महरू, जपका कर्महरू, घरका पाञ्चायन सेवाका कर्महरूबाट निवृत्त हुँदै त्यसभन्दा पछाडि भगवान श्री हरिको बालगोपाल स्वरूप र परमात्माको नारायणको विशेष आराधना गर्नुपर्दछ। पुत्रदा एकादशीको दिनमा भगवान परमात्मा श्री हरिको बालक स्वरूप माता यशोदाको काखमा रहनुभएको पावन परमात्मा प्रभु श्री हरिको दिव्य स्वरूपको उपासना गर्नुपर्दछ। र हुन त लक्ष्मी नारायणको स्वरूप भनौँ, नारायणको स्वरूप भनौँ, श्री कृष्णको बाल स्वरूप भनौँ, परमात्माको स्वरूप त र परमात्माको कृपा त सबै भगवानबाट बराबर छ। तैपनि विशेष यो पुत्रदा एकादशीमा भने बाल स्वरूप परमात्मा प्रभुको उपासना र परमात्मा श्री हरिको उपासना गर्ने श्रद्धापूर्वक भगवानको उपासना गर्नुपर्दछ। पूजा अर्चना आदि कर्म जे आफूबाट तयारी गर्न सकिन्छ, पूजाका लागि यही चिज चाहिन्छ भन्ने छैन, तर याद गरौँ तुलसी पत्र, त्यसै गरी परम पावन परमात्मालाई पवित्र र प्रसन्न लाग्ने चिजहरू भने अवश्यमै पनि पूजामा सही गराउनु पर्दछ। त तत्पश्चात दिनभर सात्विक भावनाले रहौँ। भोजनको विषयमा हामी चाहे अब सकेदेखि निराहार बस्ने, नसकेदेखि फलाहार ग्रहण गर्ने, त्यहाँबाट पनि सकिएन भनेदेखि आफ्नो शरीर र अवस्था अन्तर्गत कन्नबोल जे खाँदाखेरि आफ्नो शरीरलाई आफूलाई आराम रहन सक्छ। औषधिहरू सेवन गर्ने किसिमको अवस्थाका व्यक्तिहरूलाई अब यो निराहार व्रतको कुरो हुँदैन। यसैले जे सम्भव हुन्छ त्यो किसिमले व्रत बस्ने, परमात्माका कथा आराधनाहरू श्रवण गर्ने, भगवानका भजन कीर्तनहरू गाउने, त्यसै गरी गएर पुत्रदा एकादशीका महात्म्यहरू पाठ गर्ने, श्रीमद् भगवद् गीता, विष्णु सहस्रनाम, त्यसै गरी सकिन्छ परमात्माका स्तुति गुणानुवादहरू जे आफूले जानेका छन् ती बारम्बार गर्ने। त्यो अरू केही रहँदैन, आउँदैन भने पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, भगवानको यो ब्रह्म तारक मन्त्र जप्न पनि मिल्छ, गाउन पनि मिल्छ। बारम्बार जप गर्ने, बारम्बार परमात्माका लागि स्मृति गर्ने, अर्थात् यसलाई बारम्बार गायन गर्ने। र अब कुरो रह्यो विशेष गरेर यतिखेर ग्रहस्थको समय चलिराखेको छ, शुक्र ग्रह यतिखेर अस्त हुनुहुन्छ। के यो समयमा व्रत बस्नुहुन्छ भन्नुहोला? अवश्यमै पनि हुन्छ। बसी आउनुभएका श्रद्धालु भक्त सज्जनहरू अवश्यमै पनि पहिलेदेखि बसी आउनुभएका भक्तहरूले यो व्रत बस्न पाउनुहुन्छ। यसमा कुनै किसिमले ग्रह अस्त छ, अहिले व्रत बस्ने कि नबस्ने भनेर यो विवादमा फस्नुपर्ने किसिमको अवस्था र यो अल्झनमा फस्नुपर्ने अवस्था रहेन। र त्यसैले श्रद्धापूर्वक अघि पछि जुन भावले पूजाआजा गरिन्थ्यो हो त्यसै भावले पूजाआजा गर्ने, पूजामा पनि निषेध छैन। त्यसै गरी भगवानको व्रतमा यो भक्ति भावमा निषेध छैन, किनकि एकादशी 24वटा एकादशीहरू पुरुषोत्तम महिना हुँदाखेरि 26वटा एकादशीहरू महिनै पछि आउने दुईटा एकादशी जब छन् हो, ती एकादशीको व्रतका लागि कुनै पनि ग्रह अस्तले रोकिँदैन। चाहे बृहस्पति अस्त भए पनि, चाहे शुक्र अस्त भए पनि कुनै ग्रह अस्त हुँदैमा एकादशीका व्रतहरू रोकिँदैनन्। यसैले श्रद्धापूर्वक आफूले जे सम्भव हुन्छ त्यही प्रकारका व्रतहरूलाई अगाडि बढाउन सकिन्छ। त परमात्माको कृपा घरमा धनधान्य सुख समृद्धि र आनन्द अवश्यमै पनि हुन्छ र सन्तानलाई सत्मार्ग प्राप्ति हुने। त्यसै गरी गएर परमात्माको पूर्ण कृपा प्राप्ति हुने र सबैलाई सुख समृद्धि प्राप्ति हुने किसिमको व्रत भएका कारणले यो किसिमको व्रत अर्थात् पुत्रदा एकादशीको व्रत अवश्यमै पनि हामीले गर्नुपर्दछ। त दिनभर यो प्रकारले भगवानको सेवा, आराधना, पूजा, भाव भक्ति, भजन कीर्तन आदि गरेका कर्महरूलाई समापन गर्दै बेलुकीको समय जे सकिन्छ, जति बेरसम्म सकिन्छ अब परमात्माका भजन कीर्तनहरू सकिन्छ जागरामै बस्ने, जागरामै बस्न सकिन्न भने पनि केही समय परमात्माको भक्ति भजनहरू गाउने, श्रवण गर्ने, परमात्माका कथाहरू श्रवण गर्ने। तत्पश्चात अब परमात्मा श्री हरिका लागि अनि स्मृतिका साथमा, भगवानको स्मरणका साथमा भोलिपल्ट द्वादशीका बीचमा आफ्ना नित्य कर्महरू समापन सहित यो व्रतलाई परिपूर्ण गर्ने। र यस्तो पावन र यस्तो परम पवित्र दिन हो एकादशीको व्रत। मैले पहिले पनि बताएँ हजुरहरूलाई कि यो उपहार हो, भगवानले दिनुभएको उपहार हो। उपहार त कसलाई दिइन्छ भन्दा जसलाई अति चित्त बुझेको हुन्छ, अति मन परेको व्यक्तिलाई उपहार दिइन्छ। त भगवानले मानव मात्रका लागि दिनुभएको धरतीमा एउटै दिन हो उपहार, त्यो दिन भनेको एकादशीको दिन हो। यसैले हो यो दिनको महिमालाई जानेर, यो व्रतको महिमालाई जानेर श्रद्धापूर्वक भक्तिपूर्वक परमात्मामा समर्पित हुन सकेमा हाम्रो चोला, हाम्रो जीवन धन्य हुन्छ। हामी सबैले एकादशीको भाव र मर्मलाई बुझौँ। जय श्री कृष्ण, जय श्री राधे।